Welcome back with new video, new vlog. फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ म हजुरहरूलाई कुनै स्पेसल कुरा सेयर गर्न गइरहेको छु, जो चाहिँ छ मेरो ह्यान्डराइटिङ जर्नीको बारेमा। यहाँहरूलाई कतिपयलाई थाहै छैन होला, मैले ह्यान्डराइटिङ जब त गरिरहेको छु, तर के गरिरहेको छु, कसरी गरेँ, मैले कसरी स्टार्ट गरेँ, कोहीहरूलाई यहाँहरूलाई मेरो स्टुडेन्टहरूलाई नै या अरू जो कोहीले पनि भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई इन्सपिरेसन पनि होस् र उहाँहरूलाई जस्ट थाहा होस् मैले कसरी गरेँ त भन्दाखेरि। अब सुन्नुहोस्, सुरुवातदेखि भन्छु म, जस्ट सर्ट फर्ममा भन्छु हजुर, जति सक्दो छिटोमा म भन्न चाहन्छु। सुरुमा के हो त भन्दाखेरि कुरा मैले सानैदेखि चाहिँ के थियो त मेरो सपना भन्दाखेरि, सपना त नभनौँ, जस्ट के सोच्थेँ त भन्दाखेरि जे होस्, टु बी अनेस्ट भएर भन्दा चाहिँ जे होस् 10 पछि चाहिँ जसरी पनि एउटा जब चाहिँ गर्छु होला, जे पनि हुनसक्छ, जस्ट एउटा नर्मल रेस्टुरेन्टमा वेटर होस्, पार्ट टाइम टिचर होस्, जे भए पनि मैले गर्छु सोचेको थिएँ। जस्ट टिचरै बन्छु, ह्यान्डराइटिङ टिचरै बन्छु सोचेको थिएन। अनि जब म सन् 78 79को ब्याच हो, अनि जब म 10 क्लासमा पढिरहेको थिएँ त्यति बेला गगन सर हजुरहरूलाई जसरी अहिले सिकाउन आउँछ त्यसरी हामीलाई पनि सिकाउन आउनुभएको थियो। अनि त्यसरी आउँदाखेरि चाहिँ सरले मलाई अफर गर्नुभयो। त्यसपछि 10 पछि लगत्तै सरसँग म हिँड्न थालेँ, सरले बोलाउन थाल्नुभयो, म जान थालेँ, ह्यान्डराइटिङ गर्न थालेँ। गर्दा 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 गर्दै अहिले झन्डै झन्डै 4.5 वर्ष भइसकेको छ। मैले ह्यान्डराइटिङ जब 16 वर्षमा स्टार्ट गरेको, अहिले म जम्मा 20 वर्ष भएको छु। अनि मैले ह्यान्डराइटिङ जब गरेको झन्डै झन्डै 4 4.5 वर्ष नै भयो। बिचमा एक वर्ष लास्ट इयर चाहिँ ग्याप भएको थियो, यहाँहरूलाई थाहा नै छ। अगाडिको ब्लगमा चाहिँ मैले हजुरलाई भनिसकेको छु कि मेरो एक्सिडेन्ट भएको हुनाले चाहिँ मैले पुरै ग्याप गरेको थिएँ, लगभग 8-9 महिना नै भनौँ। जब गर्दा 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 यत्रो टाइम बितिसकेको छ कि मलाई पत्तै भएन। आफू कलेज 11-12 पढ्दै गर्दाखेरि पनि, अहिले पनि पढ्दै गर्दाखेरि नै जब गरेर आएको छु। अब कतिपयलाई चाहिँ पहिलेदेखि सोध्नुहुन्थ्यो दाइ कसरी गर्नुभयो, के गर्नुभयो, त्यो कुराहरू अनेस्ट क्वेसनहरू चाहिँ अलिकति हजुरहरूलाई पनि हेल्पफुल होस् भनेर चाहिँ मैले भिडियो बनाएको छु। गगन सरसँग कन्भर्सेसन भएको छ, त्यो भिडियो हेर्नुहोस्। अनि भिडियो चाहिँ आजको भिडियो हल्का लामो हुनेवाला छ अरू बेलाभन्दा, त्यही भएर नआत्तिनु होला, मस्तले हेर्नु होला। आउनुहोस् भिडियो हेर्नु। First of all thank you sir, यो भिडियो बनाउन मान्नुभएकोमा। म चाहिँ जस्ट हजुरलाई चाहिँ मेरो जर्नीको केही अनेस्ट क्वेसनहरू हजुरबाट चाहिँ अनि रिभ्यूहरू सोध्न चाहन्छु।
Okay, thank you. अब ठिक छ, अब तपाईँले आफ्नो बारेको जर्नीको बारेमा के भन्न चाहनुहुन्छ, के सोध्न चाहनुहुन्छ, ठिक छ, मैले त्यो कुरामा चाहिँ अनेस्टली जे छ त्यही कुराहरू व्यक्त गर्नलाई समस्या रहेन, त्यो कुरा म व्यक्त गर्न सक्छु।
सर, हजुरको नजरमा चाहिँ फर्स्ट इम्प्रेसन के परेको थियो मलाई लिएर? मलाई सुरुमा 10 क्लासमा उ गर्दै गर्दाखेरि, पछि कामको लागि अफर गर्दाखेरि हजुरलाई आउँदाखेरि म के थियो?
ओके, अब यो के कुराले इम्प्रेस पार्यो भन्ने जुन तपाईँको जिज्ञासा छ त्यो कुरामा यसो हो, सबभन्दा पहिला त म यो पश्चिम क्षेत्रमा आउँदाखेरि एक्लै थिएँ र त्यो कुरामा चाहिँ मलाई साथी चाहिएको थियो भने दोस्रो कुरा चाहिँ त्यो साथी आफ्नै विद्यार्थी भइदियो हुन्थ्यो भन्ने मैले सोचिरहेको थिएँ। र त्यही क्रममा चाहिँ यहाँहरू जुन सायद 2069 सालतिर होला क्लास 10मा पढ्दै हुनुहुन्थ्यो, आफ्नै बच्चा चाहिँ भइदिएको भए हुन्थ्यो भन्ने लागेर मैले तपाईँहरूलाई चाहिँ जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँलाई जब अफर छ अथवा आफ्टर एसी चाहिँ मेरो साथमा तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ भन्ने क्रममा मैले लिस्ट मागेँ। नाम लिस्ट मागिसकेपछि अब तपाईँको नाम लिस्ट आयो होइन। अनि त्यसपछि मैले फेरि सम्झेँ, त्यो कम्पिटिसनको टाइममा पनि तपाईँको क्वेसन आएको थियो। भनेपछि अब एकातिर चाहिँ कम्पिटिसनमा पनि तपाईँ पोजिसन होल्डर हुनुहुन्थ्यो भने अर्कोतिर चाहिँ म गर्छु भन्ने आँट गर्नुभयो र एकातिर चाहिँ क्षमता पनि छ र अर्कोतिर आँट पनि गर्नुभयो। यो दुइटै कुराले चाहिँ मलाई इम्प्रेस पार्यो र त्यसपछि मैले त्यो लिस्ट राखिराखेको थिएँ र जस्ट यहाँको एसी पछि मैले तपाईँलाई त्यो लिस्ट हराएको थिएन, मैले कल गरेँ गर्नुहुन्छ भनेर त्यो आँट अझै रहेछ भनौँ न। आफ्टर एसी पनि तपाईँको त्यो चेन्ज भएर रहन्छ, अनि जसको कारणले गर्दा चाहिँ मैले तपाईँलाई आफ्नो टिममा welcome गरेँ भनौँ न। फर्स्ट टिमको फर्स्ट टिम मेम्बर नै तपाईँ हुन सफल हुनुभयो।
सरलाई चाहिँ सुरुवाती दिनमा जब म आएँ हजुरसँग काम गर्नको लागि त्यति बेला हजुरलाई के लागेको थियो? अनेस्टली चाहिँ म काम गर्न सक्छु होला त, कन्टिन्यू गर्छु, सक्छु कि सक्दिनँ, के लागेको थियो सर हजुरलाई?
मैले भनिहालेँ, मलाई तपाईँले जुन आर्ट गर्नुभएको थियो त्यो आर्ट देखेरै म इम्प्रेस्ड भएको हुँ। अवश्य पनि कोही पनि मान्छे सुरुवातमै पर्फेक्ट हुँदैन होइन, त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ सक्नुहुन्छ भन्ने लागेको थियो र जुन आँट तपाईँले पछिसम्म नै राख्नुभयो, कन्सिस्टेन्सी दिनुभयो अथवा त्यो कुरामा निरन्तरता दिनुभयो र जुन आँट नगुमाएकै कारणले गर्दा अहिलेसम्म टिम मेम्बरमा हुनुहुन्छ।
जुन मेरो विश्वास थियो त्यो अहिलेसम्म राखिराख्नु भएको छ। सक्नुहुन्छ भन्ने लागेको थियो, अवश्य सक्नु भएको छ।
अनि सर, झन्डै झन्डै लास्ट इयर मैले एक वर्ष ग्याप लिएको थिएँ मेरो पर्सनल घरायसी कुराले गर्दाखेरि। बिचमा मेरो एक्सिडेन्ट भयो अनि धेरै कुराहरू भयो। बिचबिचमा मैले छोड्न पनि बाध्य पुगेँ चाहँदा नचाहँदै पनि। तर त्यो सबै कुरा गर्दा गर्दै पनि हजुरले चाहनुहुन्थ्यो त भन्दाखेरि मलाई त्यति बेला एकचोटि गइसकेपछि फेरि उ नगर्न पनि सक्नुहुन्थ्यो। तर हजुरको मैले कसरी कुन कुराले मन जितेँ, जो कि हजुरले मलाई सुरुवाती दिनदेखि अहिलेसम्म पनि बिचमा छोड्दै गर्दाखेरि बिचमा अहिलेसम्म पनि यो कम्पनीमा पेन नेपाल फ्यामिलीमा जोडिराख्नुको कारण के छ सर?
जहाँसम्म यस्तो कुरा छ, कुनै पनि मान्छे एकैचोटि पर्फेक्सनमा आउँदैन, अघि मैले भनेँ। र पर्फेक्सनमा ल्याउनुको लागि अगाडिको मान्छेले निरन्तर सल्लाह सुझाव दिइराख्नुपर्छ र त्यो सल्लाह सुझाव जो मान्छेले लिन्छ अथवा रियलाइज गरेर आफूलाई सुधार्ने बाटोमा जान्छ, त्यो मान्छे सधैँभरि आफ्नो टिमलाई चाहिने मान्छे हो भन्ने म महसुस गर्छु। त्यो गुण मैले तपाईँमा पाएँ। अर्थात् कमजोरी भएको ठाउँमा यसो भयो है भन्दाखेरि तपाईँले त्यसलाई रियलाइज गरेर सुधार्ने प्रतिबद्धता गर्नुभयो, नम्बर 1। नम्बर 2, जति बेला मैले कामको जिम्मेवारी दिएँ त्यो कामको जिम्मेवारी चाहिँ तपाईँले इमान्दारितापूर्वक देखाउनु भयो। यी दुईवटा कुराले नै तपाईँलाई मैले टिम मेम्बरमा राखिराख्नुपर्छ भनेर ठानेको र यो टिमको एउटा इम्पोर्टेन्ट सदस्य हो भनेर मैले ठानिराखेको हुँ। त्यही नै हो।
सुरुवाती चरणमा, सुरुवाती दिनहरूमा मैले त्यस्तो के कुराहरू सुधार्नु पर्ने थियो र अझै पनि आजको दिनहरूमा पनि अब के कुराहरू छन् त मैले सुधार्नु पर्ने?
सुरुवाती चरणमा सुधार्नुपर्ने भन्ने कुरा त के हो त भन्दाखेरि एउटा कन्फिडेन्स बिल्डअप गर्नु नै थियो यहाँको, किनकि तपाईँको उमेर कम थियो, भर्खर टिचिङ क्षेत्रमा आउनुभएको थियो। त्यसले गर्दा सबै कुरा चाहिँ सिक्दै अगाडि बढ्दै गर्ने क्रममा चाहिँ केही कुरा टिचिङ भन्ने एउटा कला हो, त्यो सिक्दै जाने क्रममा हुनुहुन्थ्यो भने अर्कोतिर चाहिँ तपाईँको कन्फिडेन्स बिल्डअप गर्ने कुरा थियो सुरुवातमा भने। अब अहिलेको चरणमा आउँदाखेरि चाहिँ इभन मेरै कुरा गर्नुहुन्छ अथवा अर्को कुनै व्यक्तिको कुरा गर्नुहुन्छ भने कोही पनि मान्छेमा कुनै पनि कुरामा, कुनै पनि मान्छे कुनै पनि कुरामा पर्फेक्ट हुँदैन। निरन्तर सिक्दै जाने र पर्फेक्सनको बाटोमा जाने हो। र भने हाम्रो ह्यान्डराइटिङको कुरा गर्नुहुन्छ भने त यो छुट्टै आफैमा एउटा कला हो। त्यसले गर्दा चाहिँ कुनै पनि कलाको एउटा टप पोइन्ट, पिक पोइन्ट भन्ने हुँदैन र त्यो कलालाई चाहिँ नियमित रूपमा अभ्यास गर्दै जाने र निखार्दै जाने नै हो, चाहे मेरो केसमा अथवा तपाईँको केसमा अर्को अथवा अर्को केसमा। त्यसले गर्दा चाहिँ यो कुरामा निखार्दै जानुपर्छ। त्यसको लागि नियमित रूपमा अभ्यास गर्ने, खोज गर्ने, अभ्यास गर्ने, खोज गर्ने, अभ्यास गर्ने नै हो।
अनि सर अर्को क्वेसन छ, हस्तलेखन चाहिँ नि जुन यो सिप छ यसलाई यसको महत्त्व के छ त? जुन पेसागत रूपमा र यो विद्यार्थी जीवनमा चाहिँ यसको के महत्त्वहरू छ, कृपया बताउन सक्नुहुन्छ?
अब जहाँसम्म हस्तलेखनको महत्त्व एउटा कुरा र अर्को कुरा चाहिँ हस्तलेखन सिप सिकाउने व्यक्ति ले आफ्नो जीविकोपार्जन गर्न सक्छ कि सक्दैन भन्ने अर्को कुरा, यी दुईवटा कुरा लक्षित गरे जस्तो लाग्छ यहाँको प्रश्नले। अब जहाँसम्म महत्त्वको कुरा गर्दाखेरि यो हस्तलेखनको कुरा विद्यार्थीको हकमा चाहिँ धेरै लागु हुन्छ, किनभने विद्यार्थीले जुनसुकै लेभलको विद्यार्थी होस् उसले चाहिँ फाइनल इक्जाम एटेम्प्ट गर्ने र पास गर्ने भनेकै हातैले लेखेर आफ्नो परीक्षा पास गर्नुपर्ने हो। चाहे नेपालको कन्टेक्स्टमा चाहे कम्प्युटर इन्जिनियरिङको विद्यार्थी होस्, चाहे मेडिकल फिल्डको विद्यार्थी होस्, चाहे अन्य स्कुल लेभलको विद्यार्थी होस्, अब उसले हातैले लेखेर पास गर्ने अथवा हातैले लेखेर आफूले जानेको कुरा एक्सप्रेस गर्ने भएको कारणले गर्दा त्यो हस्तलेखन अथवा हातैले लेख्ने लेखन कमजोर भयो भने अवश्यै उसले जान्दा जान्दै पनि उसले प्राप्त गर्ने अङ्क कम हुन्छ। त्यसले गर्दा एकातिर महत्त्व छ भने अब अर्को कुरा गर्नुहुन्छ भने प्रोफेसनल लाइफको कुरा गर्नुहुन्छ भने अब हरेक ठाउँमा कम्प्युटरकै युज गर्न सकिने अवस्था हुँदैन। कतिपय ठाउँमा चाहिँ टेक्निकली समस्या निस्केला, कतिपय ठाउँमा त्यो कम्प्युटर उपलब्ध नहोला। त्यसले गर्दा हातैले लेख्नुपर्ने चिज स्पष्ट सफा हुनु आफैमा एउटा आत्मविश्वास बढाउने तत्त्व रहन्छ भने अब अहिले डक्टर क्षेत्रकै कुरा, मेडिकल क्षेत्रकै कुरा गर्नुहुन्छ भने गभर्मेन्ट अफ इन्डियाले अहिले भर्खरै के जारी गरेको छ भन्दाखेरि यदि तपाईँले कि हरेक अवस्थामा कम्प्युटराइज गरेर मेडिकल मेडिसिनहरू प्रिस्क्राइब गर्नुहोस् भनेको छ, कि भने विदिन 2 इयर्स आफ्नो ह्यान्डराइटिङ सुधार्नुहोस् भनेको छ। किन त भन्दाखेरि अहिले पछिल्लो दिनमा एउटा सर्वे के आयो त भन्दाखेरि वर्षेनी अर्थात् एक वर्षमा चाहिँ झन्डै 50,000 मानिसहरूको डेथ भइरहेछ।
भइरहेछ भन्ने कुरा सर्वेले देखाउँछ। कसरी त भन्दाखेरि डक्टरले लेखेको जुन नबुझिने हस्तलेखन हुन्छ, त्यो नबुझिने ह्यान्डराइटिङ त्यो फार्मासिस्ट अर्थात् औषधि बेच्ने मान्छेले नबुझेर अट्कलमा औषधि दिनुको कारणले गर्दा उनीहरूले गलत औषधि दिए र जसको कारणले गर्दा विश्वभरिमा अहिले झन्डै 50,000 मान्छेहरूको डेथ भइरहेछ भन्ने बुझिन्छ। त्यसले गर्दा चाहिँ एउटा ह्यान्डराइटिङको महत्त्व कति छ भन्ने कुरा त्यसले दर्शाउँछ। भने अब अर्कोतिर अब ह्यान्डराइटिङ क्षेत्रमा काम गर्ने व्यक्तिहरू जीविकोपार्जन गर्न सक्छन् कि सक्दैन भन्ने कुरा गर्नुहुन्छ भने चाहिँ एकातिर हरेक वर्ष यो स्कुल लेभलमा नयाँ बच्चाहरू भर्ना हुँदै जाने, हरेक वर्ष बच्चाहरू चाहिँ ह्यान्डराइटिङ सिक्नुपर्ने बच्चाहरूको समूह बढ्दै जान्छ। त्यसले गर्दा चाहिँ सिकाउनै पर्यो, एकातिर त्यता जब सेक्युर छ भने अर्कोतिर चाहिँ के हो त भन्दाखेरि सिकिरहेको बच्चाले पनि उनीहरूलाई कन्टिन्युटी चाहियो, त्यसको लागि पनि यो आवश्यक छ। त्यसले गर्दा चाहिँ हामी के बुझ्नु पर्यो त भन्दाखेरि हरेक स्कुल लेभलमा चाहिँ ह्यान्डराइटिङ पनि एउटा छुट्टै विषयको रूपमा अहिले पढाउन थालिएको कारणले गर्दा चाहिँ यो वर्षौँ वर्ष यसको महत्त्व अझ बढ्दै जानेछ। यो त रोटेसन हुन्छ, सिकेको बच्चाहरू अगाडि जाँदै गर्छन्, नयाँ बच्चाहरू आउँदै गर्छन्। त्यसले गर्दा चाहिँ यो सिपमा सिप बेचेर जो बाँच्ने व्यक्तित्व हुनुहुन्छ उहाँहरू जीविकोपार्जन सहजै गर्न सक्नुहुन्छ। त्यति हो कि उहाँहरूले आफ्नो क्वालिटी दिन सक्नु पर्यो, रिजल्ट ओरिएन्टेड काम गर्न सक्नु पर्यो। त्यसो भयो भने सहजै जीविकोपार्जन गर्न सक्छ। लामो समयसम्म पनि यसमा आफ्नो जीविको यो काम यो सिप बेचेर जीविकोपार्जन गर्न सक्छ।
सर, हस्तलेखन तालिमको हकमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूले गरिरहेको गल्तीहरू र जुन प्रशिक्षकहरू छन् उहाँहरूले गर्ने के के छन् त गल्तीहरू, जुन सुरुवाती चरणमा गर्ने गल्तीहरू के के होला त सर?
अब सिक्ने सिकारुको हकमा चाहिँ अक्षरको संरचना सिक्नुहुन्छ, अक्षरको नियमहरू सिक्नुहुन्छ, त्यो केही समयभित्रै उहाँहरूले सिकिहाल्नुहुन्छ र त्यो कुरामा अभ्यस्त हुन अथवा त्यो कुरामा अझै पर्फेक्ट हुनको लागि चाहिँ नियमित अभ्यास चाहिन्छ। त्यो नियमित अभ्यास गर्ने कुरामा चाहिँ अल्छी गर्ने बानी हुन्छ, एउटा गल्ती त्यहाँ हुन्छ सिकारुको हकमा। भने सिकाउनेको हकमा के हुन्छ त भन्दाखेरि हामी त छोटो समयमा नतिजामुखी भएर काम गर्नुपर्ने हुन्छ, अर्थात् रिजल्ट ओरिएन्टेड भएर काम गर्नुपर्ने हुन्छ। अब रिजल्ट ओरिएन्टेड भएर काम गर्दाखेरि अलिकति दबाब त आउँछ आफूमाथि, त्यो दबाब झेल्न नसक्नु अर्को गल्ती हुन्छ। भने साथसाथै सिकाउनेको हकमा के पनि लागु हुन्छ भन्दाखेरि यो हस्तलेखन पनि एउटा कला हो, यो कला माझिँदै जानुपर्छ, सुधार हुँदै जानुपर्छ। त्यसको लागि सिकाउने व्यक्तिले पनि अल्छी गर्नु हुँदैन, अभ्यास गर्नको लागि, माझिँदै जानको लागि। अब त्यहाँ अल्छी गऱ्यो भने अर्को गल्ती हुन्छ।
यदि सर हाम्रो कोही भ्युवर्सहरू कोही इच्छुक हुनुहुन्छ भने हाम्रो पेन नेपाल कम्पनीसँग जोडिन चाहनुहुन्छ भने उहाँहरूलाई कसरी कन्ट्याक्ट गर्ने, कसरी आबद्ध भएर काम गर्न सक्नुहुन्छ, केही भनिदिन सक्नुहुन्छ?
अब गर्न चाहनेले के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला त टिचिङ एउटा कला हो भने ह्यान्डराइटिङ अर्को कला हो। यो दुईटा कलाको मिश्रण तपाईँमा हुन जरुरी छ। त्यसले गर्दा चाहिँ यो दुइटै कलाको स्किल अथवा सिप कसरी सिक्न सकिन्छ, अथवा कुनै ठाउँमा सिकेर हुन्छ अथवा आफूले सेल्फ प्र्याक्टिस गरेर हुन्छ, त्यो सिक्न जरुरी छ। हामीबाटै गर्नुपर्छ भन्ने छैन, कुनै पनि प्रशिक्षकबाट सिक्नु पर्यो यहाँले सिक्न चाहनेका लागि अथवा गर्न चाहनेका लागि। भने गरिरहेका साथीहरूलाई म के अनुरोध गर्छु त भन्दाखेरि कुनै पनि चिज को गरिमा बढाइराख्नुको लागि त्यो चिज नतिजामुखी हुनुपर्छ, त्यो चिजमा इमान्दारिता हुनुपर्छ, त्यो चिजमा एक किसिमको समर्पण भाव हुनुपर्छ, अनि मात्र साँच्चीकै यो चिज अझ सबैका लागि महत्त्वको विषय हो भन्ने लाग्दछ। त्यसले गर्दा गरिरहेका साथीहरूलाई के भन्छु त भन्दाखेरि यसलाई हल्का रूपमा नलिउँ, यो बच्चाको पढाइसँग प्रत्यक्ष जोडिने चिज हो। त्यसले गर्दा यसलाई हल्का रूपमा नलिउँ, यसलाई वान टाइमका लागि नसोचौँ, यो निरन्तर रूपमा बच्चामा कसरी बसाउन सकिन्छ त्यसरी सोचौँ। त्यसको लागि गरिरहेका व्यक्तिहरूले यसलाई इमान्दारी साथ काम गरिदिउँ, एउटा रिजल्ट ओरिएन्टेड भएर काम गरिदिउँ र अलिकति पर्फेक्ट फर्ममा आएर मात्र यो फिल्डमा उत्रिउँ भन्छु म। र गरिरहेका साथीहरूलाई चाहिँ गर्न चाहनेले सिप छ भने हामी जस्तै संस्था अन्य पनि छन् अथवा हामीसँगै पनि भ्याकेन्सी भएको टाइममा यहाँहरू जोडिन सक्नुहुन्छ। अब जहाँसम्म यो पेन नेपालमा कसरी जोडिएर काम गर्ने भन्ने सम्बन्धमा चाहिँ यो हस्तलेखन तालिमको माग चाहिँ दिनानुदिन बढिरहेको छ। त्यसले गर्दा चाहिँ हामी जति पनि टिम मेम्बर छौँ पेन नेपालमा, यतिले हामीलाई पुग्दैन, हरेक वर्ष बढिरहेको हुन्छ, हरेक सेसनमा बढिरहेको हुन्छ र त्यसको लागि हामी बिचमा भ्याकेन्सी अनाउन्समेन्ट गरिरहेका हुन्छौँ र त्यो कुरा चाहिँ पेन नेपालको फेसबुक पेजमा पनि आइरहेको हुन्छ र त्यही भ्याकेन्सी अनाउन्समेन्ट अनुसार यहाँहरूले जानकारी, त्यही भ्याकेन्सी अनाउन्समेन्ट अनुसार यहाँहरूले चाहिँ कन्ट्याक्ट राख्न सक्नुहुन्छ। र त्योभन्दा अगाडि पछाडि पनि यहाँहरूले सायद यो हाम्रो कुराकानीको सायद यो कुराकानीकै भिडियोमा पनि यहाँ स्क्रिनमा नम्बर आउँछ, त्यो स्क्रिनमा आएको नम्बरमा यहाँहरूले सम्पर्क राखेर चाहिँ जोडिन सक्नुहुन्छ। र तपाईँ साँच्चीकै हाम्रो क्राइटेरियाभित्र परेर काम गर्न सक्नुहुन्छ अथवा तपाईँ एलिजिबल हुनुहुन्छ भन्ने लाग्यो भने हामी चाहिँ तपाईँहरूलाई हाम्रो टिममा जोड्छौँ।
हामीले काम गरिराख्दाखेरि यत्रो वर्ष भयो, त्यो पोइन्टमा चाहिँ अहिलेसम्म त कति न कति बेला चाहिँ हामीले रमाइलो पनि गरिरहेको हुन्छौँ, काम पनि त्यही अनुसारले गरिरहेको छौँ। त्यो क्रममा चाहिँ कुनै यस्तो एउटा कुरा चाहिँ यादगार भएको छ सर, अलि फन्नी रूपमा चाहिँ अलि?
ओके, जहाँसम्म यो यहाँले फन्नी मोमेन्टको कुरा गर्नुभयो, तपाईँ आफूलाई स्वयंलाई थाहा छ, यो पेन नेपालमा कार्यरत जति पनि ह्यान्डराइटिङ इन्स्ट्रक्टर हुनुहुन्छ, कसैलाई मैले चाहिँ स्टाफ भनेर भन्दैन, हामी टिम मेम्बर्स नै भन्छौँ। अर्थात् यो एउटा परिवार हो, परिवारमा हरेक सदस्य उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ। त्यो भएको कारणले गर्दा हामी काम गर्दा बरु रिजल्ट ओरिएन्टेड भएर काम गर्नुपर्ने भएको कारणले गर्दा प्रेसरमै काम गरिरहेका हुन्छौँ भने काम बाहेकको समयमा हामी जति बेला पनि फन्नी नै हो, चाहे हामी बिदाको समय होस् अथवा कामभन्दा अगाडि कामभन्दा पछाडिको समयमा चाहिँ जति बेला पनि रमाइलै भइरहेको हुन्छ, परिवारको सदस्य जस्तै भइरहेको हुन्छ। त्यस्ता फन्नी मोमेन्टहरू थुप्रै छन् जुन हामीले यहाँ अहिले एक्सप्लेन गऱ्यौँ भने धेरै समय लिएला। एनिवे, हामी जहिले पनि फन मोमेन्टमै रहन्छौँ।
अनि सर, यसलाई चाहिँ मैले लामो समयदेखि पढाइ र साथसाथै यसलाई पेसाको रूपमा पनि अगाडि लिइरहेको छु। अनि भोलिको दिनमा भविष्यमा गएर हजुरलाई के लाग्छ, मैले यसमा आफ्नो फ्युचर आफ्नो ऊ बनाउन सक्छु, आफ्नो करियर बिल्ड गर्न सक्छु होला त?
जहाँसम्म यो फिल्डमा करियर बनाउन सक्छु त भन्ने कुरामा चाहिँ अब तपाईँले काम गरेकै करिबन 3 इयर्स प्लस भइसक्यो होइन, 3 इयर्स प्लस अथवा 3 इयर्स अराउन्ड भइसक्यो भने तपाईँले आफूले पनि एक्सपिरियन्स गरिसक्नु भएको होला कति यसको डिमान्ड छ भन्ने कुरा। त्यसले गर्दा आफूले डेडिकेसन जुन खालको दिइराख्नु भएको छ त्यो डेडिकेसनलाई निरन्तरता दिइराख्नु पऱ्यो। जुन इमान्दारिता तपाईँले प्रदर्शन गरिराख्नु भएको छ त्यो इमान्दारिता निरन्तर रूपमा दिइराख्नु पऱ्यो। त्यसो हो भने चाहिँ तपाईँको डिमान्ड जहिले पनि बढिरहेको छ। त्यो भएको कारणले गर्दा अवश्य यसमा तपाईँ पछि समयसम्म पनि काम गरिराख्न सक्नुहुन्छ। हो, सरकारी जागिरमा जस्तै यसमा पेन्सन छैन, यसमा के भन्छ अर्को के के छैन होइन, तर पनि जति लामो समयसम्म तपाईँ काम गर्न चाहनुहुन्छ त्यो लामो समयसम्म तपाईँ काम गरिराख्न सक्नुहुन्छ। तर तपाईँमा मेहनत र इमान्दारिता सधैँ रहिराख्नु पऱ्यो, अवश्य तपाईँ सक्नुहुन्छ।
मेरो जुन जर्नी थियो हजुरसँग जुन काम गर्दा लगभग झन्डै झन्डै 3.5 वर्ष हुन आयो, यो जर्नीलाई डिस्क्राइब गर्नु पऱ्यो भने एउटा सेन्टेन्समा हजुरले कसरी भन्नुहुन्छ होला?
अवश्य पनि सुरुवातको टाइममा चाहिँ सबै मान्छेलाई कुनै पनि पेसामा प्रवेश गर्दाखेरि चाहिँ एउटा लर्न गर्दै आउनुपर्ने हुन्छ र लर्न गर्दै आउँदाखेरि एउटा स्ट्रगल त हुन्छ नै, त्यो कुरा तपाईँमा पनि लागू भएको छ। भने अर्कोतिर चाहिँ एकातिर पढाइ अर्कोतिर जब पनि गर्दाखेरि झन् तपाईँलाई कठिन थियो। तपाईँको तीव्र इच्छा थियो काम गर्ने, साथमा पढाइ पनि छोड्न मिल्थेन। त्यसले गर्दा चाहिँ दुइटै कुरालाई ब्यालेन्स गर्दाखेरि झनै स्ट्रगलिङ जस्तो थियो। टाइम म्यानेजदेखि लिएर चाहिँ शरीरको थकानलाई मेन्टेन गर्नुपर्ने यो कुरा स्ट्रगलिङ नै थियो। अब अहिले चाहिँ तपाईँ ब्याचलर लेभलसम्म पुगिसक्दा अझ सेल्फ स्टडी गरेर चाहिँ होल्ड गर्न सक्ने एकातिर सहज भयो भने अर्कोतिर चाहिँ यहाँको काममा दक्षता आउँदै गइसकेपछि काम गर्न सहज भयो। त्यसले गर्दा चाहिँ अहिलेको अवस्थामा आइसक्दाखेरि तपाईँ मलाई लाग्छ सहज फिल गर्नुभएको छ। सहज फिल गरेकै कारणले गर्दा यसमा रमाइलो पनि मानिराख्नु भएको छ। साथसाथै तपाईँको फिजिक स्ट्रक्चर, तपाईँको कामको प्रोफेसनले गर्दा चाहिँ अरूबाट तपाईँले त्यत्तिकै रेपुटेसन अथवा मान सम्मान पनि पाइराख्नु भएको छ। समग्रमा यसरी हेर्दाखेरि चाहिँ तपाईँ सहज, रमाइलो र एउटा स्टेबल फर्ममा आइसक्नु भएको छ भन्ने नै लाग्छ मलाई।
एट लास्टमा चाहिँ thank you so much भन्न चाहन्छु। सबै ओभरअलमा चाहिँ अब धेरै कुराहरू छन्, अब पहिल्यैदेखि अहिलेको समयसम्म सरले धेरै कुरामा साथ दिने कुरामा दिइराख्नु भएको छ कामको मामलामा, मलाई लिइराख्ने कुरामा चाहिँ। अब त्यो कुरालाई चाहिँ अब thank you भन्न लायो, हजुरलाई क्रेडिट दिन लायो भनेपछि यो भिडियो निकै नै लामो हुन्छ। अब हजुरले अहिले आफ्नो व्यस्तताको कारणले गर्दा अनि अर्को कुरा थकानले गर्दा पनि मलाई यो आफ्नो अमूल्य समयमा चाहिँ मेरो जिज्ञासा मेटिने गरी कोही प्रश्नहरू सोधेर आफ्नो उत्तरहरू राखिदिएकोमा चाहिँ फेरि पनि thank you so much sir भन्न चाहन्छु। हस्, thank you sir.
Okay, thank you so much. मैले पनि तपाईँले सोधेका कुराहरू मात्र होइन, मैले मनमा लागेको कुराहरू पनि व्यक्त गर्न पाएँ।
हजुर।
त्यसको लागि अ काइन्ड अफ प्लेटफर्म जस्तो पनि भयो यो तपाईँको आजको यो बसाइ, तपाईँले यो आयोजना गरेको यो बसाइ। सो मेरो तर्फबाट पनि thank you so much.
Okay sir, thank you sir, thank you, thank you. Thank you so much for watching this video till the end. At लास्टमा भन्नुपर्दा चाहिँ यो जुन ह्यान्डराइटिङ जब छ, जो पेन नेपालमा आबद्ध भएर काम गर्दै गर्दाखेरि चाहिँ मैले आफ्नो पर्सनल लाइफमा, प्रोफेसनल लाइफमा धेरै कुरा आफूले चेन्जेस आएको छ। जस्तै पेसेन्सको कुरामा होस्, डिसिप्लिनको कुरामा होस्, कन्सिस्टेन्सीको कुरामा होस्। र त्यसै गरी चाहिँ हामी चाहिँ हजुरहरूलाई थाहा नै छ होला, कतिपयलाई थाहा छैन होला, हामीले विकली बेसिसमा हरेक स्कुलसँग कन्ट्र्याक्ट अनुसारले काम गर्दै जान्छौँ। कहिले हामी दाङमै काम गर्छौँ, अहिले दाङमा छौँ हामीहरू, कहिले कोलपुरमा, कहिले बर्दियामा, कहिले सल्यानमा, कहिले जाजरकोट, कहिले काठमाडौँ, कहिले कहाँ त कहाँ, नेपालभरि घुम्न बाँकी छ, नेपाल टुर गर्न बाँकी छ। नत्र भने त हामी सबै जिल्ला भ्याउने गरी काम गरि नै रहन्छौँ। र आउने दिनहरूमा हाम्रो कम्पनीले यसरी नै ग्रोथ गरिराखोस् र नेपालको हरेक जिल्लामा पेन नेपाल फर ह्यान्डराइटिङ भनिसकेपछि नाम गुन्जियोस्, एउटा ब्रान्ड होस् भन्ने चाहन्छु मैले। मेरो सपना भनेको त्यही छु र यो कम्पनीमा आबद्ध भएर पछिसम्म काम गरिरहने छु भन्ने आशा छ। एट लास्ट म के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो यस्तै गरेको पढ्दै यता घुम्दै फिर्दै गरेको ब्लगहरू हजुरले हेर्न चाहन्छ भने हामीले हरेक शनिबार 5:30 बजे बेलुका भिडियो ल्याएर आउने नै छौँ। Thank you guys for watching this video till then. Bye.